साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला समग्र देशको न्यायालय, न्याय प्रशासन, कानुन र राजनैतिक नेतृत्व र अहिले चलिरहेको राजनैतिक परिवेशका पेरिफेरीमा बहस र चर्चा गर्नेछौँ। यति बेला नेपाल बार एसोसिएसनको निर्वाचनको सरगर्मी बढेको छ र सबैभन्दा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यो देशका अभिन्न अङ्गहरू हुन्, जहाँ चाहिँ यसमा चुस्तता र दुरुस्तता, आम नागरिकको भरोसाको केन्द्र यी क्षेत्रहरू बन्नु पर्दछ भन्ने ढङ्गले बहस र छलफल हुने गरेका छन्। पछिल्लो समय न्यायालयको स्थिति हेर्ने हो भने आम नागरिकले विश्वास गर्न लायकको, भरोसा गर्न लायकको त्यो अवस्था न्यायालयभित्र छ कि छैन, न्यायालयभित्र कतै न कतै कार्यपालिकाको छायाका रूपमा न्यायालयले काम गरिरहेको हो कि भन्ने पनि कैयन किसिमका प्रश्नहरू यतिखेर उब्जिरहेका हुन्छन्। न्यायालयको शुद्धिकरणका निम्ति र न्यायालयभित्र हुने कैयन विभिन्न राजनैतिक दलका सङ्घ सङ्गठनहरू जो चाहिँ जसले कतै न कतै आग्रह र पूर्वाग्रह राखेर त्यो स्थानमा न्यायालयमाथि नै प्रभाव पार्ने खालका क्रियाकलापहरू पनि हुन सक्छन्, जसले जनताको भरोसा बिस्तारै टुट्न सक्छ भन्ने खालका पनि बहस र चर्चा हुने गर्दछन्। सबैभन्दा महत्त्वपूर्ण निकाय हो न्यायालय, जहाँ चाहिँ आफूलाई अप्ठ्यारो परिसकेपछि, गाह्रो पर्दा, साह्रो पर्दा अन्तिममा जाने एउटा केन्द्र भनेको न्यायालय हो, जहाँ चाहिँ त्यो न्यायालयको अवस्था पनि शुद्धिकरण हुन सकेन, न्यायालय सग्लो भएर अगाडि बढ्न सकेन भने त्यसमा पनि आम नागरिकको निराशा पैदा हुने गर्दछ। त्यसैले न्यायालय शुद्धिकरण आजको प्रमुख आवश्यकता पनि हो। अहिलेको अवस्थामा देशको राजनीति नै सही दिशामा र सही ट्र्याकमा जान नसक्दाखेरि र बग्न नसक्दाखेरि, सबै नीतिको मूल नीति राजनीतिले नै बाटो बिराउँदाखेरि धेरै खालका अब्स्ट्याकलहरू, समस्याहरू चाहिँ निम्त नै गरेका छन्। अहिले दुई ठूला पार्टीहरू एक ठाउँमा उभिएका छन्। गएको असार 17 गते राति चपली हाइटमा सहमति गरियो, संविधान संशोधनको नारा ल्याइयो। अहिलेको यो अवस्थामा चाहिँ संविधान संशोधनको मुद्दालाई छोडेर अध्यादेश ल्याएर कसका दल फुटाउने, कसको दल विभाजन गर्ने, अध्यादेश ल्याएर चाहिँ कहाँ कुन नियम ऐन परिवर्तन गर्ने भन्ने खालका धेरै विवादास्पद अध्यादेशमा पनि सरकारको आलोचना पनि सुरु भयो। आज बस्ने संसद बैठकमा अध्यादेशहरू पेश हुने र भूमि सम्बन्धी अध्यादेशमा सरकार ब्याक भएको छ। अहिलेको अवस्थामा अध्यादेश आवश्यक थियो त? माघ 18 गते बैठक बस्नु नै थियो भने पुस 29 गते ल्याएको अध्यादेशको औचित्य के भन्ने खालका पनि कैयन प्रश्नहरू यतिखेर उठेका थिए। सहकारी प्रकरण पेचिलो रूपमा उठेको छ। सहकारीको खर्बौं खर्ब रकम उठाउनका निम्ति सरकार कतिको तदारुक बनेको छ। करिब 1.5 खर्बभन्दा बढी सहकारीमा अपचलन भएको भनिएको छ। आज सरकार के हेरेर बसिरहेको छ? यी धेरै प्रश्नहरू छन्। यी प्रश्नका बीचमा रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति स्टुडियोमा आमन्त्रण गरेको छु अधिवक्ता रामहरि नेपालजीलाई। नमस्कार, स्वागत छ सर।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा सरकारले 5वटा अध्यादेश पेश गर्दैछ सदनमा। एउटा भूमि सम्बन्धी अध्यादेशबाट सरकार अलिकति ब्याक भयो। अहिलेको यो परिस्थितिमा अध्यादेशको अवधारणा के हो, हाम्रो कानुनले के भन्छ, तर सरकारले कुन सिचुएसनमा चाहिँ अध्यादेश ल्यायो जसले कायापलट भयो?
प्रश्नको लागि धन्यवाद। हामीले यो पहिलो कुरो त अध्यादेश के हो भन्ने कुरा नै पहिलो कुरा बुझौँ। अध्यादेश भनेको खास गरी पार्लियामेन्ट नबसेको बेलामा सरकारलाई कुनै कानुन नभई नहुने भयो, त्यो कानुन बिना सरकारले कामै गर्न सक्ने भयो भने मन्त्री परिषदले निर्णय गरेर बनाइने कानुन र राष्ट्रपतिद्वारा लाल मोहर लगाउने कानुन नै त्यो चाहिँ के हो भने अध्यादेश हो। त्यो सम्बन्धी व्यवस्था हाम्रो संविधान धारा 114 ले व्यवस्था गर्छ। तर अब अहिले हामीले जे कुरा गरिरहेका छौँ, संविधानले दिएको अधिकार सरकारले कसरी प्रयोग गरेको छ, यो आवश्यकता हो कि होइन भन्ने कुरा छ। यो चाहिँ हामीले अहिलेसम्मको अभ्यास हेऱ्यौँ भने सरकारले सधैँ अध्यादेश मात्रैबाट मात्रै राज्य सञ्चालन गर्न खोज्छ होइन। यो भनेको सरकारको नियतमाथि ठुलो प्रश्न छ। उनीहरू सरकारले के चाहन्छ भने संविधानभन्दा बाहिर बसेर सरकार पनि काम गर्न पाए हुन्थ्यो भन्ने सरकारको चाहिँ मनसाय छ। त्यो कुराको पुष्टि के हो भन्दा भूमि सम्बन्धी ऐन हो, अहिलेको प्रतिस्थापन गर्न बनाएको विधेयक हो, त्यो चाहिँ सरकारको नियति हो। अरू कुरा सरकारको योजना थियो भने अघि तपाईँले पनि भन्नुभयो कार्यक्रमको दौरानमा, योभन्दा माघको 18 गते तपाईँ पार्लियामेन्ट बस्ने, उसले पुसको 29 गते चाहिँ तपाईँको चाहिँ नि अध्यादेश ल्याउने।
पुस 29 गते चाहिँ अध्यादेश जारी हुने।
अब यसको कारण के छ त?
सरकारले के, हामीले योभन्दा अगाडि के हेर्न सक्छौँ भने अब हतपत फेरि पार्लियामेन्ट बन्द गर्ने, सेसन बन्द गर्ने अनि फेरि अध्यादेश ल्याउने भने सरकारको योजनै के छ भन्दाखेरि मन्त्री परिषद कार्यकारी चाहिँ हाबी हुने र कार्यपालिकाका सबै निर्णयहरू लाद्न खोज्ने जुन नियत छ सरकारको, यो नियत नै सबभन्दा ठुलो प्रश्न हो अहिलेको। त्यसले संविधानलाई एकदम कमजोर कमजोर बनाइराखेको छ। यो हामीले के बुझ्न सक्छौँ भने यस्ता खालका गतिविधि जति बढ्छन् त्यति लोकतन्त्र मर्दै जान्छ। किनभने सरकार पनि त हामीले अहिले जे भन्दैछौँ, योभन्दा अगाडि हामीले जसलाई विरोध गऱ्यौँ, पञ्चायती सिस्टम भनौँ, राजा भनौँ, यो सबैलाई विरोध गऱ्यौँ नि। त्यस कारण के थियो भन्दा त्यति बेला पनि यस्तै खालको गतिविधि हुन्थ्यो। हामीले संसद छलेर कामहरू गर्थ्यौँ, नागरिकलाई छलेर चाहिँ कानुन बनाउँथ्यौँ। अनि यस कारणले के हुन्थ्यो भन्दाखेरि जनता चाहिँ जनताको अधिकार खोसिन्थे, राज्य फरक ढङ्गले सञ्चालन हुन्थ्यो, जो शक्तिमा हुन्थ्यो उसले राज्य सञ्चालन गर्थ्यो। त्यसले के गर्थ्यो भने नागरिकका अधिकारहरूमाथि पटक पटक प्रश्न गर्ने, त्यसको संविधानले दिएको अधिकारको सुरक्षा नगर्ने र राज्यको दायित्व वहन नगर्ने, यस्तो काम गर्दै गरेको हुनाले यी प्रश्नहरू आइरहेको थियो र अहिलेको सरकारले यसैलाई कन्टिन्यू नै गरिरहेको छ।
अलिकति जनताले बुझ्ने भाषामा, अलिकति जनतालाई बुझ्ने भाषामा भनौँ हामी, सरकारले यो बिचमा 6वटा अध्यादेश जारी गर्यो। कुनै पनि अध्यादेशमा विरोध नभएको एउटा पनि अध्यादेश भेटिएन जहाँ चाहिँ केही न केही इन्फ्लुएन्सहरू देखियो, कैफियतहरू कतै न कतै देखियो।
कैफियत
सहकारीको कुरा गर्नुहुन्छ भने मिलापत्र गर्ने प्रोभिजनै हटाएर जेलमा गइसकेपछि चाहिँ मुद्दा चलिसके पछाडि मिलापत्र गर्न नपाउने भने होइन, भूमि सम्बन्धी चाहिँ व्यापक अहिले चाहिँ त्यो सरकारी जग्गालाई चाहिँ व्यक्तिका नाममा गर्ने, कित्ताकाट गर्ने भनेर चाहिँ त्यत्रो विरोध भयो होइन।
एकदम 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 हो,
कालाबजारी ऐन आयो जहाँ चाहिँ 20%लाई एकैचोटि वार र बढाएर जति पनि मुनाफा खाऊ होइन भन्ने ढङ्गले गए।
एकदम हो, एकदम एकदम एकदम
भन्दै गर्दाखेरि कतै न कतै यसमा तुस छ। सामाजिक सञ्जाल नियमन सम्बन्धीका विधेयकहरू आए होइन, जहाँ चाहिँ जनताको मुखै थुन्ने गरी चाहिँ ल्याइयो भन्दाखेरि चाहिँ सरकार आज सरकारले ल्याएको यो अध्यादेश र यसको बाध्यतालाई चाहिँ हामी कसरी चित्रण गर्न सक्छौँ?
एकदम एकदम।
यो बाध्यता हो वा चाहिँ यो मनमौजी हो या चाहिँ अराजकता हो, यसलाई कसरी बुझ्न सकिन्छ?
यो तिनवटा तपाईँले भन्नुभएको प्रश्नमा एउटा कुरा चाहिँ सरकारको मनमौजी नै हो। पहिलो कुरा किन मनमौजी हो भन्दाखेरि हामीले यो नेपाललाई 165वटा प्रत्यक्ष निर्वाचन गर्न मिल्ने गरी होइन निर्वाचन क्षेत्र घोषणा गरेर कायम गरेर त्यसबाट चाहिँ प्रतिनिधि आएर ती प्रतिनिधि बनाउने कानुन हो।
हो।
तर सरकारले त्यही काम गरिरहेको छ त छैन नि। त्यसकारण सरकारको बाध्यता पनि त म बुझ्दै बुझ्दिनँ। किन बुझ्दिनँ भन्दाखेरि यो सरकार विहीनताको अवस्था थियो भने चाहिँ बाध्यता थियो। यो सरकार त अहिले बसेको सरकार योभन्दा अगाडि 6 महिना अगाडि थियो, अहिले चाहिँ तपाईँको प्रतिपक्षमा बसेको पोलिटिकल पार्टी एक वर्ष अगाडि त्यही सत्तामा थियो।
त्यही।
भनेपछि यिनीहरूको इन्ट्रेस्ट के थियो भने इन्ट्रेस्टमा भर पर्ने कुरा हो, यिनीहरूले चाहेका थिएन, त्यसकारण सरकारको यो बाध्यता होइन। र अहिले परिबन्ध सरकारलाई त्यस्तो परेको छैन कि सामाजिक सञ्जाल ऐन नियमन गर्ने ऐन तत्काल बनाएर तत्काल कारवाही गर्न पर्ने, मुख बन्द गर्न पर्ने, हामीसँग भएको संवैधानिक व्यवस्था स्वतन्त्रताको अधिकारमाथि प्रश्न गर्नुपर्ने ठाउँ छ जस्तो मलाई लाग्दैन। किन यो कन्ट्राडिक्टरी छ भन्दाखेरि तपाईँको चाहिँ संविधानको धारा 17 ले के व्यवस्था गर्छ? नागरिकको स्वतन्त्रताको कुरा गर्छ।
हो।
अनि संविधान यो पार्लियामेन्टभित्र रहनेहरूको फेरि के छ, उनीहरूलाई विशेषाधिकार हुन्छ, जे पनि बोल्न पाउने, जे पनि गर्न पाउने। अनि यसले त के गर्न खोज्छ, नागरिकको मुख मात्रै थुन्न खोजिरहेको छ। भनेपछि यो त एक अर्कामा परस्पर बाँडिएको छ नि, कि चाहिँ पार्लियामेन्टमा पनि त्यो कुरा कन्ट्रोल गर्नुपर्छ होइन, पार्लियामेन्टको उसको चाहिँ आफू चाहिँ विशेषाधिकार प्रयोग गर्ने र जे पनि बोल्न पाउने जे पनि गर्ने, अनि नागरिकलाई चाहिँ मुख बन्द गर्ने, यो पनि ऐन हुन्छ त।
हो हो। उनीहरूलाई विशेषाधिकार सहित हुने, बोल्न पनि पाउने, नागरिकले बोल्न नपाउने।
भनेपछि यो कुरा चाहिँ के देखिन्छ भने सरकार आफूलाई मन लागेको काम गर्नलाई उसले यस्ता खालका चाहिँ कानुनहरू बनाउने र जनताको मुख बन्द गर्ने यो नियतका साथ आएको छ। यो गलत छ, यस्तो हुनु हुँदैन, यो सरकारको नियति नै हो, गलत गर्ने नियति हो। यसबाट चाहिँ जनतालाई उसले चलाउन खोज्छ, भलै यो सम्भव छैन। एउटा कुरा। अर्को तपाईँले सहकारी ऐनको यिनीहरूले एउटा के गठन गर्ने होइन, गठन गर्ने यहाँ उहाँ हो यहाँ यति यति ठुलो कुरा छ, हेर्नुहोस् त।
हेर्नुहोस् त, सहकारीको अध्यादेश, जनताको पैसा फिर्ता गराउने यदि सरकारको नियत हो भने चाहिँ मुद्दा हालेर मान्छेलाई जेलै हालेर चाहिँ अनि त्यो रकम फिर्ता हुन्छ र यो समाधान हो, सोल्युसन हो?
हो दुईवटा हामीले लिनुपर्ने कुरा के थियो, अहिले पनि सरकार समाधानतिर गएको छैन, त्यसको डाटा कलेक्सन सरकारबाट भएको छैन। सरकारको यहाँ मन्त्रालय छ नि त, यो त उसको हाइकमान्ड हो, हाइकमान्डले चाहिँ त्यसको सबै डाटा लिएर कहाँ कहाँ कति अपचलन भयो भनेर अहिलेसम्म खोजी गर्न सकेको छैन। उजुरी परेको आधारमा उसले चाहिँ काम गरिरहेको छ। उजुरी पनि के छ, पोलिटिकल पार्टी क्याडरहरूको हकमा। हिजो पनि मैले एउटा चाहिँ तपाईँको चितवनको घटना होइन, चितवन कि मकवानपुरको घटना हेर्दै थिएँ होइन, एकजना चाहिँ कुन राप्रपाको चाहिँ सांसद चाहिँ के नाम त मैले बिर्सेँ, उहाँको केसमा यसरी आइरहेको छ। भनेपछि यहाँ के देखिन्छ भन्दाखेरि सरकारमा रहने प्रतिनिधि सभाका सदस्यहरू, पोलिटिकल पार्टीका मान्छेहरू जो प्रत्यक्ष लाभ लिने लाइनमा छन्, कार्यकारी पदमा छन् होइन, एउटा सांसद पनि त कार्यकारी पद हो नि, उसलाई प्रत्यक्ष जनताले निर्वाचित गरेर पठाएको छ।
हो हो हो।
यी मान्छेहरू चाहिँ त्यही तपाईँको कानुनको प्वाल हेर्दै हिँड्ने, अनि नागरिक चाहिँ के गर्ने, त्यो छटपटिएर पानी नभएको माछा हुन्छ नि, मर्ने अवस्थामा पुगेको, यस्तो अवस्थामा पुग्ने भएपछि त सरकारको संरक्षण नागरिकलाई हुनुपर्ने भन्ने कुराको अब हामीले विश्वास गर्ने कहाँ होइन? संविधानले प्रत्याभूति गरेको अधिकारका विषयलाई अब खोज्न जाने कहाँ, कसले गरिदिन्छ त? हो, यस्ता कुराहरू आएको हुनाले हामी नागरिकले ठ्याक्कै बुझ्ने चाहिँ के हो भन्दाखेरि सरकारले गर्ने काम धेरै चाहिँ गलत नियतले आएको हुन्छ। केही केही काम अब तपाईँले अहिले भूमिको कुरा गर्नुभयो, भूमिको कुरा गर्दाखेरि अहिले सरकारको यहाँभन्दा अगाडिको हामीले गतिविधि हेऱ्यौँ भने सबै सार्वजनिक जग्गामाथि यति विवाद छ, अदालतमा धेरै मुद्दाहरू त्यही सार्वजनिक विषयमा पर्छन्।
भूमि सम्बन्धी देख्नु भएन अध्यादेश? हो
तपाईँको ललिता निवासको काण्ड एउटा मात्रै हेरे पुग्छ होइन?
हो हो,
यस्तो अवस्थामा अहिले तपाईँको त्यो मुद्दा सर्वोच्च गइरहेको छ भनेपछि यहाँ हो अख्तियार सर्वोच्च जानुपर्ने निरीह बनाइएको छ हामीले बनाएको संस्थाहरू।
अख्तियार सर्वोच्च जानुपर्ने स्थिति छ होइन?
भने यस्तो अवस्थामा सरकारले ल्याउन लागेको भूमि सम्बन्धी ऐन, किन यो भूमि सम्बन्धी ऐन त खास गरी केसँग जोडिन्छ भने नेकपा एमालेको अध्यक्षसँग जोडिएको विषय छ।
हो।
किन भन्दाखेरि हामीले यो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ यो होटल बनाउने एउटा निर्णय छ नि होइन, मैले नाम त ठ्याक्कै बिर्सेँ, हो यस्ता सम्बन्धी विषय हो, यो एजेन्सीको कुरा भयो होइन।
तारागाउँ रेजेन्सी
त्यसपछि गएर ईश्वर पोखरेल चाहिँ उपप्रधानमन्त्री हुँदाखेरि उहाँले एग्रिमेन्ट गरेर दिएको, शेर्पालाई दिएको के के नामको एउटा कम्पनी भयो, हो यति यति ओम्नी, यी सबै कुरालाई जोडेर हेर्दाखेरि सरकार चाहिँ अनि अलि त्यसपछि अर्को गम्भीर भनेर चाहिँ जस्तो योभन्दा अगाडि तपाईँको चाहिँ नि त्यो गिरिबन्धुको विषय छ नि, हो गिरिबन्धुको इस्युलाई चाहिँ यो ऐनले सम्बोधन गर्न मिल्छ, यसरी ल्याउन पाइन्छ।
यति यति यतिको गिरिबन्धुदेखि यो सेरा दरबारसम्म पुगे पनि हुन्छ।
गिरिबन्धुले अदालतले तपाईँलाई चाहिँ गलत भनिसकेको कुरालाई फेरि घुमाई घुमाई ल्याएर सरकारले त्यसो गर्न मिल्छ भनेपछि यहाँ कमजोर के हो, मुद्दा परिसकेका छ।
प्रधानमन्त्री विरुद्ध मुद्दा पनि पर्यो क्यारे।
यो भएको सबै के हो भन्दाखेरि हामीसँग भएको संरचनाहरू सबै लथालिङ्ग, सबै कमजोर र सबै गएर कार्यकारीमा चाहिँ आश्रित हुने, खास गरी कार्यपालिकामा गएर केन्द्रित हुने व्यवस्था बनाइएको हुनाले यस्तो भएको हो। यो हुनु हुँदैन, यसलाई संशोधन गर्न जरुरी छ। र कानुनले जे गरिरहेका छ, पार्लियामेन्टले भन्दा पनि सरकारले जे गरिरहेका छ यो गलत छ, यसलाई रोक्नै पर्छ
प्रहरी ऐनमा प्रहरीहरूको एउटा गुनासो छ, अब गृह मन्त्रालय मार्फतको सिडिओ कार्यालयले चाहिँ अनुसन्धानमा समेत हस्तक्षेप गर्न पाउने होइन, उसले चाहिँ होइन यसलाई पर्दैन भन्दाखेरि चाहिँ अनुसन्धान प्रहरीले रोक्नुपर्ने भन्दाखेरि चाहिँ कतिसम्म निरीह बनाउन खोजिँदैछ राजनीतिले चाहिँ भएका विङ्स र इन्स्टिट्युसनहरूलाई चाहिँ कति निरीह बनाउन खोज्दैछ सर?
एकदम। अरू हेर्नै पर्दैन तपाईँलाई, अरू हेर्नै पर्दैन। यहाँ हुने दुई चारवटा संस्था अलिक स्ट्रङ संस्था हुन्। अहिले अख्तियार हेर्नुहोस्, हो अनुसन्धान गर्ने संस्था प्रहरी कार्यालय हेर्नुहोस्, अब जिल्ला प्रशासन कार्यालय भन्नुहोस्, यो सबै के देखिन्छ भन्दा सरकारले आफ्नो चुड्कीको घरमा चलाउन खोज्छ।
हो
यस्तो सम्भव छ?
हो हो हो
कानुनमा चलाउन, सरकारमा चलाउने। तपाईँले प्रहरीको आज 30 वर्ष भनिरहेको छ, भोलि सेवा अवधि 58 वर्ष भनेको छ, अनि एउटा मान्छेलाई टपक्क टिपेर ल्याएर प्रमुख बनाएको छ, त्यही मान्छेलाई के बग्न लगाएको छ, त्यही मान्छेलाई होइन भनेर बग्न लगाएको छ।
हो
सरकारको नियत हामीले हेऱ्यौँ भने यो साह्रै अत्यन्तै कमजोर अवस्थामा छौँ। सरकारले जुन तरिकाले काम गरिरहेछ यो अत्यन्तै गलत भयो। यसरी हामीले यो संविधानको संरक्षण गर्न सक्दैनौँ, नागरिकको अधिकारको सुरक्षा गर्न सक्दैनौँ। यो साह्रै चिन्ताजनक अवस्था छ। नागरिकले यो कुरा बुझ्नुपर्छ अनि समाधानमा जान सकिन्छ। हामी सधैँ के गर्छौँ भने राजनीतिक दलको पछि लागेका छौँ, ठिक र बेठिक छुट्याएर काम गर्नु पर्यो। यो नगरिकन हामीले बनाउन सक्दैनौँ। यसकारण सरकारलाई हामीले भन्न खोजेको कुरा के हो भन्दाखेरि सरकारले यहाँ अर्को कुरा हामी गम्भीर गरेर के हेर्दैछौँ भने सरकारमा तीनवटा हामीसँग अङ्ग छन्। व्यवस्थापिकालाई कानुन बनाउँदैखेरि अड्काउँछ उसले, पार्लियामेन्टमा तपाईँको चाहिँ विधेयक लाने जिम्मा कसको हुन्छ?
हो
सरकारको हुन्छ।
सरकारको
उसले त्यो लाँदै लाँदैन, अनि त्यहाँ उसलाई चाहिँ बिजनेस हामी दिन सक्दैनौँ। अनि उसले के गर्छ भन्दा मन्त्री परिषद निर्णय गरेर चाहिँ कानुन पटक पटक प्रयोग गर्छ। एउटा गलत त्यहाँ भइरहेको छ। अर्को न्यायपालिका हो, त्यसलाई चाहिँ संरक्षण गर्न सक्ने। न्यायपालिकामा 100% कार्यकर्ता लैजान्छ उसले, र त्यसको लागि बाटोमा के बनाएको छ प्रश्न त आउला, तर तपाईँको चाहिँ त्यो न्याय परिषद भन्ने हामीले जसरी गठन गरेका छौँ नि, भनेपछि त्यो सबै सरकार केन्द्रित भए संस्थाहरू, अनि सबै तपाईँको सरकार केन्द्रित संस्था भएपछि कसरी काम गर्छ?
हो
अहिले हामीले यहाँ अहिले बाहिर के आवाज सुनिँदो रहेछ भन्दा भ्रष्टाचार नियन्त्रण गर्न एउटा छुट्टै आयोग बन्नु पऱ्यो भन्छ। आयोगमा के विदेशी ल्याएर राख्ने हो अथवा तपाईँ स्वतन्त्र मान्छेलाई राख्ने हो?
हो
होइन नि। यिनै दलका कार्यकर्ता, यिनै दलका पार्टीका केन्द्रीय सदस्य, यिनका चाहिँ तपाईँको लेबी तिर्ने मान्छेहरू लगेर राख्ने हो नि।
हो
तिनले कसको आदेश पालना गर्छन् भने यिनी पार्टीको आदेश पालना गर्छन्। ती पार्टीको आदेश पालना गर्ने मान्छेले फेरि स्वतन्त्र भएर काम गर्छन् त? हो, यो प्रश्नै प्रश्नको बिचमा यस्ता खालको कुरा गरेर हामी निष्कर्षमा पुग्न सक्दैनौँ। संविधानमा भएका व्यवस्थाहरू हुबहु कार्यान्वयन नगर्ने भने अहिले पनि संविधान असफलताको बाटोमा गइरहेको छ, कार्यान्वयनको अवस्थामा होइन, सङ्घीयतालाई असफलताको अवस्थामा गइरहेको छ। भलै यो हामीले सिस्टमलाई हेर्ने हो भने बोझिलो सिस्टम पनि हो, तर त्यो आवश्यकता पनि हो भन्छु मैले। यसलाई संशोधन गर्नै पर्छ, यसलाई परिमार्जित गर्नै पर्छ। तर सरकारका गतिविधिहरू चाहिँ अत्यन्तै निन्दनीय छन्। यसले नागरिकका अधिकारहरूको सुरक्षा गरेका छैनन्। यो अत्यन्त खेदजनक छ, यसलाई सुधार गर्नुपर्छ।
अहिलेको दुई ठुला राजनैतिक दलहरू चाहिँ एलायन्स गरेर अगाडि आइरहेका छन्। दुई ठुला राजनैतिक दलहरूले चाहिँ जसरी नेपालको अबको राजनैतिक अवस्था र अबको राजनैतिक स्थायित्वका निम्ति चाहिँ उनीहरूले काम गर्ने भनेर जुन तरिकाले चाहिँ अगाडि बढिरहेको एउटा परिस्थिति छ, एउटा अवस्था छ, यो अवस्थामा चाहिँ कङ्ग्रेस र एमाले होइन, अहिलेको अवस्थामा जनतालाई डेलिभरी दिने कुरामा, जनतालाई सुशासन दिने कुरामा, जनतालाई समृद्धि दिने कुरामा र साँच्चै सरकार छ है भन्ने खालको अनुभूति दिने कुरामा चाहिँ यो 7 महिना केही त्यस्ता लक्षणहरू, त्यस्ता बाछिट्टाहरू परेको केही देख्नुभयो?
यसरी बुझौँ न हामीले। पहिलो कुरो त हामीले लोकतन्त्रको एकदम त्यो खुला खालको अभ्यास गरेका छैनौँ होइन, त्यो सङ्कुचित अभ्यास गर्दैछौँ। त्यो भनेको सत्ता प्राप्तिको लागि जे पनि हुन सक्ने होइन, किनभने यहाँ हुन त पार्लियामेन्ट्री सिस्टम भएरै यो बाधक भएको हो होइन। यद्यपि के हो भन्दाखेरि सरकारका ठुला ठुला पार्टीहरू नै सरकारमा गएपछि त त्यो सानो झिनो मसिनले बोलेर कसले सुन्छ र होइन? सानो झिनो मसिन खास त्यसो प्रभाव पर्ने भने पार्लियामेन्टमा हेर्नु हो, पार्लियामेन्ट स्ट्रङली त्यहाँ बस्न सक्ने भने सरकारलाई क्वेसन गर्न सक्ने, अरू कसैले गर्न सक्दैन।
हो हो।
त्यसकारण यो अभ्यास जे भइरहेको छ यो पहिलो कुरो आफैमा गलत छ कि कङ्ग्रेसले नेतृत्व गरेर जाने कि एमाले नेतृत्व गरेर अरूसँग जान पर्थ्यो। यी ठुला दल मिल्नु भनेको चाहिँ ठुला ठुला ढाकछोप गर्न मिल्ने काला कर्तुतहरू मिलाउने हो, यो देखिन्छ हो भनेको यो बहुमतको नाममा ज्यादती गर्न मिल्दैन।
यो देश यस्तै हो, तिमी र म मिलेरै खानुपर्छ है, हामी दुई शक्ति मिल्यौँ भने कसैको केही चल्दैन यहाँ भन्ने खालको भयो क्या।
यो पार्लियामेन्ट हामीले के भन्यो भने हामीसँग संविधान बन्दाखेरि लेख्नलाई एउटा कुरा लेखिन्छ, संविधानवाद भन्ने कुराको नलेखेको विषय हुन्छ त्यहाँ। त्यो भनेको संविधानको स्पिरिट हो, त्यो भने दलले निर्माण गरेको स्पिरिट हो। त्यो स्पिरिट चाहिँ तपाईँले लगाम लाएर बनाउने विषय होइन, तपाईँले गर्ने एक्टको आधारमा गर्ने विषय हो, तपाईँले गर्ने गतिविधिको आधारमा त्यसलाई निर्धारित गर्ने विषय हो। तर त्यो विषय चाहिँ खोइ त हाम्रो अहिले आएको, जब ठुलो दलै मिलेर सरकार सञ्चालन गरिसकेपछि र सरकारको मापदण्डको आधार के त, सरकारले राम्रो गर्यो भन्ने आधार के?
हो,
एउटा लज्जास्पद कुरा हामीले अहिले हेरेका छौँ। कुलमान घिसिङले 0 नम्बर पाउनु पऱ्यो भने अत्यन्तै मलाई चाहिँ गजब लाग्यो होइन।
जिरो हो, सुशासनको नाममा जिरो।
अब त्यो कसले गर्नुभयो त्यो निर्णय? मन्त्रीले, विभागीय मन्त्रीले गर्नुभयो होइन।
ऊर्जा मन्त्री दीपक खड्का
अब मेरो चाहिँ आग्रह यहाँ के छ भने हो, हेर्नुहोस् है, दीपक बोहराले गरेको कुरा चाहिँ उहाँको हेड सर, उहाँलाई पनि त निर्णय गर्ने ठाउँ दिनु पर्थ्यो होला नि।
जसले लैनचौरको 6 करोडको के अरे रकम बुझाउन सकेको छैन, भाडा बुझाएको छैन स्काउटको जमिनको।
प्रधानमन्त्रीले त्यो निर्णयमा पुनर्विचार 1 नम्बर दिएको थियो भने 0 त उहाँले दिनै बाँकी थियो होला। त्यस्तो कसरी हुन सक्छ? त्यस्तो कार्यकारी पदमा बसेर उहाँले त्यो बनाएको मापदण्ड के हो? 0 नम्बर ल्याउने मापदण्ड के हो? उहाँलाई जनताले त्यसरी चाहिँ त्यति गर्दा जनताले निर्वाचित गर्छ
देखिने गरी त यति भ्रम सिर्जित हुँदो रहेछ भने अदृश्य रूपमा चाहिँ कति भ्रम होला, अनसिनमा कति भ्रम पैदा होला।
भनेपछि अनसिनमा तपाईँ एउटा कल्पना गरौँ न, भनेपछि राम्रो गर्ने मान्छेहरूलाई यहाँ कसरी घाँटी म्याचिन्छ?
भलै कुलमान घिसिङका एटिच्युडहरू, उनले गरेका गलत कामहरू, उनले बेथिति गरे होलान्, कमिसन खाए होलान्, होइन त्यो गरे होलान्, तर बाहिर देखिने गरी कुलमान घिसिङले साँच्चै सुशासनको नाममा जिरै हो र पाउने भन्ने खालको प्रश्न उठ्यो नि त।
हुन सक्छन् गलत कुरा होला होइन, हुँदैन भने हामी भन्दैनौँ, सरी हो। हामीले चाहिँ कुरा के गर्छौँ भने तपाईँको कुलमान घिसिङका कमजोरी छैन भन्न खोजेको होइन, काम गर्ने ठाउँमा कतिपय कमजोरी हुन्छन् कि त तपाईँले कानुन स्ट्रङ बनाइदिनु पर्यो।
हो,
कानुन छ नि, हामीले कानुनबाट निर्देशित गर्ने कुरा हो नि, कानुनी सर्वोच्चताको कुरा गरिरहेको छौँ नि, संवैधानिक सर्वोच्चताको। त्यो कानुन बनाउने, कानुनभन्दा दायाँ बायाँ गऱ्यो भने उसलाई हटाउने कुरा हुनसक्छ। अनि स्वविवेकीय निर्णय गर्ने अनि 0 नम्बर दिने, यो विश्वले हेर्दैन, हाँस्दैन केपी ओली सरकारमा यस्ता मान्छे छन् भनेर। अनि दलमाथि प्रश्न उठ्दैन, उहाँ कार्यकर्ताहरूले अझै ताली बजाउने
विद्युत प्राधिकरणमै कोठा लगाएर चाहिँ कुर्सी राखेर मन्त्री बसे आइनन् अस्ति।
हो। भनेपछि यस्ता यस्ता काम गरेर हामीले सरकारले चाहिँ तपाईँको एउटा हो।
यो के हो भने बिचौलिया बिचौलियाको द्वन्द्व हो क्या, फाइट।
यहाँ तपाईँले हामीले के बुझ्नुपर्छ भने सरकारले कानुनी काम गर्न सकेका छैन, त्यो व्यवधानहरू धेरै छन्। किन भन्दाखेरि सरकार आफू कानुन बनाउन सक्ने अवस्थामा छैन, किनभने एउटा तपाईँको गलत बाटोमा हिँड्ने त्यसरी गर्न खोजिरहेको छ।
सरकार त अब यो अध्यादेशले दल विभाजन सम्बन्धीको अध्यादेशले भएन, अब दल विभाजन सम्बन्धी विधेयक ल्याउँदैछ सरकार, त्यो तरिकामा अड्किया छ, लागेको छ।
एकदम यहाँ अर्को दुईवटा कुरा भयो, दुईवटा कुरा के भइरहेको छ भन्दाखेरि सरकारलाई जसरी पनि तपाईँको विधेयक पास गर्नु छ, उसको विधेयकमा कालो कुराहरू मात्रै छ, किनभने हामी त पार्लियामेन्ट्री सिस्टम हो होइन, यो पार्लियामेन्ट्री सिस्टम नेपालको लागि यति हानिकारक छ भन्छु मैले चाहिँ होइन। अनि सरकारको काम चाहिँ के छ भन्दा सरकारमा बस्ने जसरी पनि गलत कुरा ल्याउने र पास गराउने।
हो।
त्यो कसले बनाउने? शिक्षा सम्बन्धी विधेयक प्राइभेट स्कुलले बनाउने, भूमि सम्बन्धी विधेयक बिचौलियाले बनाउने, सहकारी सम्बन्धी विधेयक सहकारी ठगहरूले बनाउने, अनि त्यो सरकारले पास गर्ने, अनि त्यो कुरा जनताले पत्याउनु पर्ने र पार्लियामेन्टमा फेरि सरकारबाट तपाईँको दल विभाजन गर्ने सम्बन्धी विधेयक ल्याएर त्यो विधेयक पास गरेर अनि साना साना कमजोर दलका चाहिँ सदस्यहरूलाई किनेर अनि दल अनि कानुन बनाएर त्यो कानुन कसरी कार्यान्वयन हुन सक्छ भनेपछि यस्तो खालको नियतबाट आएको कुराले हामीले समृद्धि हासिल गर्न सक्दैनौँ। यो ओलीको चाहिँ जुन अहिलेको गतिविधिहरू छन् उहाँहरूले त के भन्नुहुन्छ भने समृद्ध नेपालको चाहिँ सपनाको के हो, एउटा भाषा छ उहाँहरूको होइन, समृद्ध नेपालको सुखी नेपालीको चाहिँ त्यो महा अभियन्ता हो कि अथवा चाहिँ सपना देख्ने सपनाकार भन्नुहुन्छ, त्यो कस्तो सपना हो हामीले देखिरहेको छौँ कुरा।
समृद्ध नेपाल सुखी नेपाली अभियान।
यसरी सपनाको साकार हुन्छ? राज्यका सम्पत्ति व्यक्तिलाई दिने, ठगहरूलाई लगेर तपाईँको चाहिँ आफ्नो पार्टीमा ल्याएर चाहिँ राख्ने, ती ठगहरूलाई मन्त्री बनाउने, अनि यसले कसरी सपना साकार हुन्छ?
अस्ति प्रधानमन्त्री
नागरिकको सपना भनेको के गलत कुराको प्राप्ति हो? होइन नि त।
भनेपछि सरकार यसरी हिँडिरहेको छ, यो गलत छ, यो हुनु
अस्ति प्रधानमन्त्रीज्यूले भनेको म सुन्दै थिएँ, पानी जहाज ल्याएन भन्छौ, रेल ल्याएन भन्छौ। एकपटक उहाँले प्रधानमन्त्रीज्यूले नै भन्नुभएको थियो पानी जहाज आउँछ, रेल आउँछ भनेर। अब रेल आयो भने तिमीहरूका यी घरहरू कहाँ उछिटिन्छन् भन्ने खालको एउटा स्पिच अभिव्यक्ति दिएको म सुन्दै थिएँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्दा हामी कुन तहमा उत्रिएका छौँ आज, राज्य कुन तहमा उत्रिरहेको छ होइन?
होइन। दुईवटा कुरा मैले ठ्याक्कै निवेदन गर्न खोजेको कुरा गर्ने, एउटा चाहिँ कानुनले निर्देशित गर्ने हो, एउटा तपाईँको एउटा आउटर डिसिप्लिन, एउटा इनर डिसिप्लिनको कुरा गर्छौँ नि हामी, होइन?
शिक्षकहरूमाथि एउटा अभिव्यक्ति दिएर अपमानित भयो भनेर शिक्षकहरूले चाहिँ एउटा उनै निकालेका छन्, विज्ञप्ति निकालेका छन्।
एउटा दायित्व भनौँ न, हो भनेको एउटा प्रधानमन्त्री कानुनबाट निर्देशित छ, तर प्रधानमन्त्रीले बोलिने सबै कुराहरू चाहिँ त्यो अनुशासनको कसीमा हो किन? त्यो चाहिँ तपाईँको चाहिँ उसको विलको इच्छाबाट बोल्ने कुरा पनि तपाईँको उसको चाहिँ व्यक्तित्वको कुरामा जोडिएला होइन, उसको चाहिँ तपाईँको चाहिँ समाजप्रतिको उत्तरदायित्वसँग जोडिएको हुन्छ, अनि उसको बेसिक कुरा नैतिकतासँग जोडिएको हुन्छ।
सबै कुरा कानुनले बाँध्न सक्दैन क्या सर, होइन?
सबै कुरा मैले यही भन्दैछु, एउटा कानुन एउटा नैतिकता।
नैतिकता चाहिन्छ क्या, मोरल भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
हामीले के भन्यो भने अग्नि सापकोटाको मुद्दामा अग्नि सापकोटा त्यति धेरै ठुलो मुद्दामा परिरहँदा उहाँलाई सभासद तपाईँको चाहिँ पार्लियामेन्टको चाहिँ चिफ बनाइयो, सभामुख बनाइयो, त्यो इथिकल प्रश्न थियो।
हो, सभामुख बन्नु।
तर अहिले नेपालमा तपाईँले एउटा कुरा कानुन छ, अर्को इथिक्स छ। इथिक्स चाहिँ सबै सिद्धियो, प्रधानमन्त्रीले त्यस्तो भन्नुहुन्छ कसरी इथिक्स बाँकी छ र? र कानुन चाहिँ के गर्छ भने त्यो इथिक्स पालना नगर्ने मान्छेले कानुनको दुरुपयोग गर्छ। हेर्नुहोस्, त्यस कारण यहाँ भइरहेको के छ भन्दा कानुनको दुरुपयोग गर्ने, इथिक्स आफ्नो नमान्ने भनेपछि अब बाँकी छ के?
अहिले यो साना दलमाथि,
अनि यसबाट निर्देशित हुने कुरा चाहिँ सरकारले कसरी काम गर्न सक्छ त? गर्न सक्दैन।
अहिलेका यी साना दलमाथि र नयाँ आएका दलमाथि, अझ भनौँ रवि लामिछानेको मुद्दामा चाहिँ धेरैले आज चाहिँ बहस र चर्चा गरेको मैले देख्छु होइन। त्यो यही बिचमा आएका धेरै मुद्दाहरू जस्तो मोरङको धनपाल थान होइन, नगर के अरे गाउँपालिकाको उमागौरी सहकारीको कुरा आयो होइन, नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ ज्योति गुरुङको कुरा पनि जोडियो, लीलावल्लभ अधिकारी जापानको त्यत्रो 24 घन्टा अध्यागमनमै उहाँलाई राखियो त्यो हिरासतमा होइन, उहाँको कुरा जोडियो, यौन दुर्व्यवहारका मुद्दामा चाहिँ कति मान्छेका नाम बकाइदा आइरहेका छन् त्यो जोडियो होइन, एउटा बालिकालाई घरमा राखेर कुनै प्रदेश लुम्बिनी प्रदेशको जस्तो लाग्छ चाहिँ होइन, उहाँले चाहिँ प्रदेश सभाले चाहिँ त्यत्रो चाहिँ सांसदले चाहिँ होइन त्यो उजुरी परेको कुरा महाधिवक्तालाई हिजो कि कहिले एउटा लेटर लेखेर सूचना माग्दा सूचना दिएन भन्ने कुरा बाहिर आइरहेको छ होइन।
एकदम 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 हो हो एकजना सांसद हो एकदम हो हो
सँगसँगै चाहिँ सहकारीमा रविलाई जोड्दै गर्दाखेरि चाहिँ यो अवस्था, यो सिचुएसनले चाहिँ के प्रतिबिम्बित गर्छ सर, यसलाई के भन्न मिल्छ?
होइन। यसरी बुझौँ न, हामीले के बुझ्न सक्छौँ अहिले यहाँले भन्नुभएको सबै घटनाहरूलाई हेर्दाखेरि हामीले बनाएको कानुनले के गर्यो, हामीले कस्ता कानुन बनाएका छौँ भन्ने कुरा गम्भीर प्रश्न आयो। र हामीले निर्वाचित गरेको मान्छेमा अब हामीले विश्वास गर्नु हुँदैन नागरिकले, किन भन्दा ती मान्छेहरू चाहिँ कानुनको दुरुपयोग गरेर भएका सबै शक्तिहरू आफूमा केन्द्रित गरेर सधैँ शक्तिमा बसेर गलत कानुन बनाएर ती कानुनको आडमा आफू चाहिँ संरक्षित भएको अवस्था छ। यो कुरालाई चाहिँ पहिलो कुरो चाहिँ नागरिकले बुझ्नु पर्यो। र यहाँ जति गतिविधिहरू हुन्छन्, साना दलमाथिको एउटा सरकारको चाहिँ दृष्टि भन्नुहोस्, ठुला दलले गर्ने ज्यादती भन्नुहोस्, यो सबै कुरा हामीले कानुनले निर्देशित गर्न सकेनौँ। अब त्यस कारणले के गर्नुपर्छ भन्दाखेरि निश्चित कुराहरू चाहिँ जनताबाट म्यान्डेट लिनुपर्छ। यो जनताबाट चाहिँ नेतृत्व निर्वाचित गर्ने होइन, यो विधि हामीहरूलाई लागु हुन सक्दैन, यो गलत कुरा भयो।
हो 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 हो
यसले के गर्यो भन्दाखेरि तपाईँले जसलाई विश्वास गर्नु त्यो मान्छेले तपाईँलाई धोका दियो। आज जो हामीले दल भनेर विश्वास गऱ्यौँ दलले हामीमाथि धोका दियो। हामी एउटा कुरा अहिले तपाईँले उठाउनुभयो तपाईँको मान्यताको प्रश्न, त्यो प्रश्नमा त म भन्छु योभन्दा अगाडिको मान्यताले गरेको काम र अहिलेको मान्यताले जे गर्नु भएको छ त्यो पनि अब अख्तियारको क्षेत्राधिकार पर्नुपर्छ, क्षेत्राधिकार विषय हुनुपर्छ भन्ने मेरो पटक पटकको चाहिँ निवेदन छ।
हो
किन भन्दाखेरि कानुनले दिएको अधिकार प्रयोग गर्ने सरकार पहिलो कुरो त आफू कानुन चाहिँ नमान्ने र कानुन बमोजिम काम गर्ने संस्थाहरूलाई उसले के गर्ने, त्यो चाहिँ तपाईँको धुमिल बनाउने र त्यहाँ भएका मान्छे जो नेतृत्वमा छन् ती मान्छेहरूलाई पनि एक्सप्लोइट गरेपछि के हुने भने त्यो मान्छे एकदम मोरल्ली जिरो हुन्छ र उसले अनुसन्धान काम गर्न सक्दैन। एज अ इक्जाम्पल हामीले अनुसन्धानको क्रममा हामीलाई जसले अनुसन्धान नेपाल प्रहरीले गर्छ त्यहाँ पटक पटक गिजोलेर त्यहाँ अनुसन्धान गर्ने मान्छेलाई अनुसन्धान हुँदै क्रममा सरुवा गर्नुपर्छ कि तपाईँको कहीँ लैजानुपर्छ कि हो, यस्ता कुरा हामीले स्ट्रिक्ट गर्नुपर्छ। सरकारमा रहेका प्रतिपक्षमा रहेका दलहरूले यो कुरा आवाज उठाउनुपर्छ, बाहिर रहेका नागरिकले यो आवाज उठाउनुपर्छ र सरकारले कानुनभन्दा बाँकी एउटा पनि केही गर्न पाउँदैन भन्ने कुराको ग्यारेन्टी गरिएन भने यो राज्य अब रहने अवस्थामा छैन। त्यसकारण यी कुराहरूलाई सरकारले एउटा काम गर्ने चाहिँ के गर्ने भयो भने पहिलो कुरा चाहिँ कानुनै नबनाउने, आदेशमा चलाउने। अध्यादेश पनि आदेश हो सरकारको, कानुन होइन।
उसले बनाउने त्यो कानुन हुँदैन, त्यो त कार्यपालिकाको आदेश हो। सरकारको आदेश, तपाईँको राज्यको आदेश भनेपछि पार्लियामेन्टले त्यसलाई चाहिँ स्वीकार गर्नु पर्यो। पार्लियामेन्टमा तपाईँको चाहिँ बहुमत मात्रैले अब हुँदैन। किन हुँदैन पार्लियामेन्टमा भन्दाखेरि बस निर्णय त्यो त कसरी त्यो आदेश हो, त्यो प्रधानमन्त्रीको आदेश हो कार्यपालिका भने हो, आदेशको आधारमा राज्य चलाएर कानुन बन्छ हो।
त्यही 20-25 जना बनाएर बसेर चाहिँ निर्णय गरेको कुरा हो त्यो भनेको आदेश हो त्यो चाहिँ।
भने यसरी बनाएका कानुनले हामीले सबै पास गर्दै जाने हो भने त तपाईँलाई तुरन्त भोलि निकाल्ने कानुन बनिसकेको छ त। भनेपछि कसरी जनताले यो विश्वास गर्ने हो? यस्तो अवस्था आउँदै गर्दाखेरि लोकतन्त्रमा प्रश्न आइरहेको छ। यिनका कार्यकर्ता अरू छोडिदिउँ, दल जो जो हामी हुँ भनेर हुङ्कार गरिरहेको छौँ, हुङ्कार गर्नेको कार्यकर्ताको असुरक्षा छ भनेपछि यस्तो अवस्थामा हामी यसरी हेरेर बस्ने भने के हुन्छ भन्दाखेरि राज्य सकिन्छ, दलहरू सबै दलै सिद्धिन्छ। अब हेर्नु होला, तपाईँको दलको अस्तित्व हामी भन्दैछौँ, सबै साना साना दल फुटाउनेले भोलि ठुला दल पनि फुट्छन्, निश्चित फुट्छन्। किनभने त्यहाँ त असहमति धेरै हुन्छ, कानुनभन्दा बाहिरका कुराहरू बढी हुन्छ। त्यहाँ तपाईँको अहिले हामीले भन्यौँ नि कतिपयमा कति मान्छेहरू संरक्षित छन् त, अहिले सरकारबाट संरक्षित मान्छेको लिस्ट बनाउनुहोस् त तपाईँ। हो, ती लिस्ट बनाएको मान्छे त्यहाँ त कतिपय मान्छे त इमान्दार मान्छे पनि छन् नि, दलमा अभियान चलाउने मान्छेहरू, दलका कार्यकर्ता इमान्दार मान्छे पनि छन्, ती मान्छे त फुटेर हिँड्छन् नि। यो कुरो त हामी भोलि देख्न सक्छौँ नि। त्यसकारण यो समग्र के हो, दल कमजोर हुने, राज्य कमजोर हुने र संविधानमाथि प्रश्न गरेर हामीलाई अप्ठ्यारो पार्ने नियतको साथ आएको छ। यो चाहिँ पार्लियामेन्टेरियनहरूको अधिकारलाई यो अधिकार कमजोर भयो, पार्लियामेन्टको इन्डिभिजुअल राइट्सको कुरामा जानुपर्छ अब, र राज्यले चाहिँ गर्ने कुराहरूमा चाहिँ धेरै कुराहरू त्यसलाई हामीले क्याटेगोराइज गरेर संसदले प्रयोग गर्ने अधिकार यो, बाँकी अधिकारले उसले चाहिँ नागरिकले भोट हालेर म्यान्डेटको आधारमा लिनुपर्छ, नत्र भने नेपालमा न लोकतन्त्र जोगिन्छ न पोलिटिकल पार्टी जोगिन्छ, अन्तिममा राज्य नै नरहने खतरा छ।
अहिले चाहिँ नेपाल बार एसोसिएसनको पनि निर्वाचनको सरगर्मी छ नेतृत्वका लागि। न्यायालय भनेको शुद्ध हुनुपर्छ, त्यसैले हामीले न्यायाधीशलाई पनि श्रीमान भन्छौँ हैन, अधिवक्ताज्यूहरूलाई चाहिँ न्यायमूर्ति भन्छौँ। अब अहिलेको अवस्थामा चाहिँ न्यायालयमा नेपाल बार एसोसिएसन एउटा यस्तो सङ्गठन छ जहाँ चाहिँ विभिन्न पार्टीका व्यक्तिहरू चाहिँ नेतृत्व गर्छन्। पार्टी पार्टी बिचको रस्साकसी हुन्छ, त्यही पार्टीमा लागेको व्यक्ति त्यही बारबाट चाहिँ सिफारिस भएर कोही न्यायाधीश बन्छ, कोही त्यसै भित्रको व्यक्ति नै न्यायाधीश बन्छ। हुँदाहुँदा सांसद भएकै मान्छे चाहिँ अब प्रधानमन्त्रीको के अरे प्रधान न्यायाधीशको दौडमा छन् कुनै पार्टीका सांसद भएका व्यक्तिहरू। भन्दै गर्दाखेरि चाहिँ यो प्रक्रियाले न्यायालयलाई शुद्धिकरण गरेको छ कि अशुद्धतातर्फ धकेलेको छ?
एकदम ठिक प्रश्न गर्नुभयो। जस्तो हामीले के गर्छौँ, हामीले पहिला हेर्दाखेरि संविधानको व्यवस्था हेर्नुपर्छ। हामीसँग तीनवटा अङ्गहरूमध्ये न्यायपालिका फरक अङ्ग हो, त्यसमा नियुक्ति भलै कार्यपालिका मार्फतै हुन्छ होइन, त्यो सम्बन्धित संरचनाबाट हुन्छ, तर त्यहाँ आइसकेपछि न्यायपालिकामा रहने मान्छेहरू चाहिँ कार्यपालिकाप्रति न उत्तरदायी हुन्छ, ऊ आफ्नो काममा मात्रै जिम्मेवारी हुन्छ। भनेको नितान्त रूपमा चाहिँ ऊ कार्यपालिका र व्यवस्थाप्रति चाहिँ ऊ डिट्याच हुन्छ। अब तर हाम्रो संरचना कस्तो भयो हेर्नुहोस् है, यहाँ हामीले के गर्न सक्यौँ गऱ्यौँ भन्दाखेरि न्यायपालिकालाई अलिक फरक ढङ्गले राख्यौँ। न्यायपालिकाको नजिकको साथी होइन, बार बेन्च भने त परिपूरक हो नि, तर त्यो संस्था चाहिँ के गर्यौँ, पुरै पोलिटिसाइज गर्यौँ।
हो
भन्नुहोस् है, कन्ट्राडिक्सन हेर्नुहोस् है यहाँ।
हो,
न्यायपालिकालाई के भन्यौँ, यो कार्यपालिका र व्यवस्थापन फरक छ, यसलाई कहीँ छुनु हुँदैन भन्यौँ।
फरक छ, हो,
न्यायपालिकाको अभिन्न अङ्गको रूपमा रहेको बारलाई के गर्यौँ, त्यसलाई पुरै पोलिटिसाइज गऱ्यौँ, एउटा गलत।
पोलिटिसाइज।
अर्को बारमा तपाईँको अर्को न्याय परिषद छ हामीसँग, त्यो न्याय परिषदको तपाईँले संरचना हेर्नुभयो भने कति गलत छ हेर्नुहोस् है। न्याय परिषदमा कार्यपालिकाको सदस्य आएर बस्छ
न्याय परिषदभित्र
न्याय परिषदमा, हेर्नुहोस् त्यो कसरी स्वतन्त्र न्यायालय भयो, दुईटा प्रश्न। अर्को न्याय परिषदको सदस्य कसले चाहिँ रेफर गर्छ, उसले रिकमेन्डेसन कसले गर्छ, प्रधानमन्त्रीको सिफारिसमा एउटा सदस्य। भन्नुहोस् न्याय परिषद कहाँबाट स्वतन्त्र छ? मलाई यो प्रश्न।
कार्यपालिकाको दबदबा त त्यहाँ भइसक्यो त अङ्कगणितका हिसाबले सिधै
जम्मा सङ्ख्या कति हुने भाइ? एउटा प्रधान न्यायाधीश र अर्को वरिष्ठ हुनुभयो, तीनजना सिधै छ, निर्णय कसरी हुन्छ मलाई भन्नुहोस् त?
5 जनामा 3 जना यता।
त्यो कसरी स्वतन्त्र भयो, कसरी स्वतन्त्र भयो न्यायालय?
कसरी स्वतन्त्र भयो न्यायालय? निष्पक्ष कसरी भयो?
हो, यो कसरी हुन सक्छ? त्यसकारण हामीले जे बनाइरहेका छौँ त्यो गलत छ। यो न्याय परिषदको संरचना अत्यन्तै पहिलो ढङ्गमा चाहिँ यसलाई पुनर्संरचना गरिनुपर्छ, नत्र भने यो कार्यपालिकाको छायाले न्यायालय चल्नै सक्दैन। र अहिले तपाईँले भन्नुभएको कति चाहिँ राम्रो काम गरिरहेको छ, तपाईँ यतिकै भन्न सक्नुहुन्छ त? जब 2 र 3 को संरचना छ, 2 र 3 को संरचना बहुमतको, हाम्रो निर्णय नै बहुमतको हुने निर्णय हो।
हो,
त्यस कारणले सबभन्दा कमजोर के छ? न्यायालय छ। ऊ सार्वभौम छैन। किन भन्दा त्यहाँ पोलिटिकल पार्टीको प्रत्यक्ष छाया छ, सरकारको छाया छ। त्यसको लागि हामीले गर्ने के त अब? यो कार्यपालिका देखिने गन्ध हटाउनुपर्छ।
न्याय परिषद र कार्यपालिकादेखि हटाउनुपर्छ। पहिलो कुरो यो हेर्नुहोस्, अमेरिकन मोडल यो त इमान्दारहरूको मोडल थियो नि।
हो।
इमान्दारहरूको मोडल ल्याएर फटाएको मोडललाई राखेर त्यो बन्न सक्छ, कानुन बन्न सक्छ, त्यसले सही निर्णय आउन सक्छ। अमेरिकामा के थियो अर्कै कुरो, उसको भूगोल अर्कै थियो, जनताको चेतना अर्कै थियो, संविधान अर्कै थियो, उसले परिकल्पना गरेको अमेरिका अर्कै थियो र त्यो परिकल्पनाकारहरूको जो योजना छ त्यो अहिलेसम्म मिट हुँदै त्यो बेसिक नर्म्सलाई त्यसले स्वीकार्दै आएको थियो। नर्म्स भन्यौँ नि हामीले कानुनभन्दा बाहिरका कुराहरू, तर हाम्रो नेपालमा लागु हुन्छ त्यो हुँदैन नि। त्यसकारण यो भएको संरचनामा पहिलो कुरो त्यो कार्यपालिका सदस्य कानुन मन्त्रीलाई हटाउनुपर्छ। दोस्रो कुरो प्रधानमन्त्रीले कुनै पनि सदस्यलाई उसले रिकमेन्ड गर्न मिल्दैन, त्यो न्याय परिषद हो। न्याय परिषदको मुख्य काम भनेको न्यायाधीश नियुक्ति गर्ने हो र न्यायाधीश नियुक्ति गर्ने पहिलो अधिकार चाहिँ सर्वोच्च अदालतलाई हुनुपर्छ। त्यो अधिकार पनि त्यसका 1 2 3 4 पोइन्टको आधारमा हुनुपर्छ।
त्यसलाई रिफर्म गर्न सकिन्छ हैन?
मैले चाहिँ रिफर्म
सर्वोच्च अदालतका हिजोका रिटायर प्रधान न्यायाधीशज्यूहरू, न्यायमूर्तिहरू हैन, हरेक ढङ्गले पनि जान सकिन्छ नि।
हो त्यसको आधारमा मैले म चाहिँ के भन्छु भने यो हामीसँग भएको संरचना, अहिलेको न्याय परिषदको संरचना यो तुरुन्तै परिवर्तन गर्नुपर्छ। त्यसका लागि दुईटा कार्यपालिका सदस्यलाई ब्यान्डै गर्नुपर्छ र यो जुन बारको संरचना छ, बारको संरचना चाहिँ तपाईँ बारको अध्यक्ष भनेको चाहिँ सर्वोच्च अदालतको न्यायाधीश हुने हैसियतको मान्छे हो, तर ऊ पोलिटिकल पार्टीको मात्रै हुनु भएन।
हो।
उसले वरिष्ठ अधिवक्ता पाएपछि उसले पार्टीबाट परित्याग गर्नुपर्छ भन्ने मेरो चाहिँ पहिलो निवेदन छ। त्यस्ता मान्छेले मात्रै बारको नेतृत्व गर्नुपर्छ, एउटा कुरा। अर्को कुरा म निवेदन गर्छु, बारमा अर्को किन निर्वाचित हुनु तपाईँलाई थाहा छ, तपाईँले सुन्नु भएकै छ, बारमा निर्वाचित हुनेको चाहिँ मुद्दा बनाउन जाने हो। कुरा क्लियर छ। तपाईँ बारमा अध्यक्ष हुनुहोस् अथवा सदस्य हुनुहोस्, तिनको ब्याकग्राउन्ड हेर्नुहोस्, त्यहाँ मुद्दा बार्गेनिङ गर्ने पोइन्ट भयो बार, त्यो हुनु हुँदैन, त्यो बन्द गरिनुपर्छ। र हाउसका मान्छे ल्याएर बारमा नेतृत्व गर्ने होइन, त्यो क्याम्पेनमा लाग्ने मान्छे, इमान्दारीपूर्वक न्यायालयको संरक्षण गर्ने मान्छेलाई चाहिँ बारको सदस्य बनाउनुपर्छ। र यसरी तपाईँको बारका आफ्ना भोटर लगेर चाहिँ त्यहाँ बनाएको भरमा बार स्वतन्त्र हुन सक्दैन, निष्पक्ष हुन सक्दैन र जे गलत गलत कामहरू हुन्छन् त्यो बारले पनि त्यो कुरा नजरअन्दाज गर्नु भनेको तपाईँले अन्याय सहनु पनि, तपाईँले चाहिँ अन्याय सहनु पनि के हो, त्यो अन्याय गर्नु हो।
अन्याय गर्नु।
बारले त्यस्तो गरिरहेको छ, त्यो कुरा त्यति मात्रै होइन हो।
बारकै सदस्य हुनलाई पनि कुनै राजनीतिक दलको सदस्य हुनैपर्छ रे त।
बारमा तपाईँले अहिले हेर्नुहोस्, तपाईँलाई स्वतन्त्रहरूले बारको सदस्य दिने व्यवस्था छैन हामीसँग।
बडो विडम्बना, स्वतन्त्र भएर बारको सदस्य हुन नपाउने।
तपाईँ के हुनुपर्छ, कुनै पोलिटिकल पार्टी सरी कुनै चाहिँ अलरेडी भइसकेको चाहिँ लयरले त्यसलाई रिकमेन्ड गर्ने व्यवस्था छ। र तर त्यहाँ के छ, देख्दाखेरि त्यस्तो व्यवस्था छैन, देख्दाखेरि तपाईँको त्यो भन्न मिल्दैन। तर तपाईँले काठमाडौँमा जानुभयो भने, काठमाडौँ जिल्लामा बारमा जानुभयो भने त्यहाँ अधिकांश डिएलएको सदस्यहरू मात्रै हुन्छ।
हो, ललितपुरमा जानुहोस्, पाटनमा जानुहोस्,
उच्चमा जानुहोस् पिपिएलएको मात्रै सदस्य हुन्छ। तपाईँको ललितपुर जानुहोस्, त्यहाँ आरपिएल भनेको माओवादीसँग सम्बन्धित छ।
माओवादी सम्बद्ध,
भनेपछि तपाईँले सदस्यता माग्नुभयो भने तपाईँले पाउनुहुन्न हो।
पाटनमा जानुहोस् एमालेसँग सम्बद्ध, काठमाडौँमा जानुहोस् कङ्ग्रेससँग सम्बद्ध, देखिया छ त, स्पष्ट छ नि।
भनेपछि तपाईँ भन्नुहोस् यो बार कस्तो बन्छ होला हो। त्यसको आधारमा निर्वाचित हुने बारको अध्यक्षले न्यायालय संरक्षण गर्न सक्छ। ऊ पनि के हो, एउटा पोलिटिकल पार्टीको क्याडर हो, उसले पोलिटिकल पार्टीको कुरा मात्रै मान्दछ, उसले बार मार्फत न्यायालयको संरक्षण होइन कि बार मार्फत पनि न्यायालयलाई आक्रमण गरिरहेको छ। यो हुनु हुँदैन
एउटा कुरा के सर, जस्तो नेपालमा चाहिँ 2057 साल पछाडि एलएलएम पढाइ हुन सुरु भयो हैन?
एकदम।
त्यस पछाडि 62-63 को अन्तरिम संविधानमा, 63 को अन्तरिम संविधानमा कम्तीमा पनि न्यायाधीशको योग्यता चाहिँ स्नातक होइन स्नातकोत्तर हुनुपर्छ भनेर चाहिँ हामीले व्यवस्था गर्न सकेनौँ। 2072 सालसम्म आउँदासम्म पनि 2072 को सालको संविधानमा पनि स्नातकोत्तरसम्म चाहिँ हामीले न्यायाधीश हुनलाई चाहिँ त्यो योग्यता चाहिँ किटान गर्न सकेनौँ। यो के कारणले हो सर?
होइन, यसरी भन्न सक्नुहुन्छ।
स्नातक मात्रै भयो हुँदो रहेछ।
तपाईँले भन्नुभएको कुरामा मेरो पूर्ण समर्थन चाहिँ छैन। किन भन्दाखेरि ब्याचलर्स मात्रै गरेको मान्छेले न्याय निरूपण गर्न सक्दैन भन्ने कुरा होइन।
हुन त पाइयो, तर स्नातकोत्तर उसले त न्यायाधीशले त हरेक मुद्दा हेर्ने हो।
मेरो निवेदन के गरायो भने तपाईँले अरू हेर्नु पर्दैन, तपाईँले अहिलेको आएको फैसला हेर्नुहोस्, तुलनात्मक रूपमा अहिलेको फैसलाको ग्राभिटी, त्यसले दिने न्याय र यो 2015 पछाडि भनौँ यो तपाईँको 47 भन्दा अगाडिको न्याय निरूपणको न्यायको जुन हामी रेसियो डेसिडेन्सी भन्छौँ नि, निर्णयधार, त्यो हेर्नुहोस् न, त्यसबाटै थाहा हुन्छ हामीले यो पढाइ मात्रै पहिलो प्राथमिकता हो कि न्याय निरूपण गर्न अरू छुट्टै शक्ति चाहिन्छ, क्षमता चाहिन्छ भन्ने कुरा हो। त्यस कारण त्यो ब्याचलर्स भन्ने कुराले मात्रै अर्थ राख्दैन। एउटा तपाईँले भन्नुभएको एउटा पाटो चाहिँ हो,
जस्तो एउटा कुरा जस्तो के पनि भयो भने, जस्तो 2093 सालसम्म को को प्रधान न्यायाधीश बन्ने भन्ने कुरा पनि कन्फर्म भयो, नाति जर्नेल जस्तो होइन।
तर एकदम हो भनेको होइन। मैले ठ्याक्कै निवेदन गर्न खोजेको कुरा के हो भने ब्याचलर्स चाहिँ म्याटर होइन, that doesn't matter. तपाईँले गर्न खोजेको कुरा के हो भने तपाईँले इमान्दार न्याय दिन सक्ने मान्छे त्यो न्यायपालिकालाई मात्रै थाहा हुन्छ, त्यो पोलिटिकल पार्टीलाई थाहा हुँदैन। त्यो गर्ने अधिकार त्यस कारण कसलाई दिनु पर्यो? त्यो न्याय परिषदलाई दिनु पर्यो। त्यहाँ चाहिँ के हुनु पर्यो, सर्वोच्च अदालत बार बिचको मात्रै नेगोसिएसन हुनु पर्यो। त्यो नेगोसिएसनमा उसले चाहिँ क्राइटेरिया बनाएर त्यस्ता मान्छेलाई मात्रै लैजानु पर्यो ताकि त्यो मान्छेले न्याय निरूपण गर्न सक्छ। त्यो मास्टर्स गर्दैमा अथवा पिएचडी गर्दैमा त्यसले न्याय दिन्छ भन्ने कुरा होइन। त्यो भेटरान कार्यकर्ता भने त्योभन्दा खराब कोही न्यायाधीश हुनै सक्दैन। उसले सधैँ के गर्छ, पार्टीको संरक्षणमा काम गर्छ, त्यसकारण त्यो एउटा आधार हुन सक्दैन। अर्को कुरा के भन्नु, हामीले के गरेछौँ भने अहिले यहाँ के गर्यो भने हाम्रो प्रधान न्यायाधीशको कार्यकाल एउटा व्यवस्था गरिएको छ संविधानमा, तर हामीले के गर्छौँ भने रोल क्रममा चाहिँ पुलिसलाई बनाए जस्तो मुख्य बनाए जस्तो बनाउँछौँ न्यायाधीशमा, हो कि होइन? 2 महिनालाई नि प्रधान न्यायाधीश बिल्ला भिराएकै छ, 6 महिनालाई नि भिल्ला भिराएकै छ। मन पऱ्यो भने त्यही मान्छेलाई 6-7 महिना 8 महिना न्यायाधीश प्रधान न्यायाधीश नबनाइकन बाहिर बाहिर फायर गर्ने पनि छ। भनेपछि यो सिस्टम जे छ यसले डिमोरलाइज भइरहेको छ।
यतिसम्म कि सर न्यायालयभित्र
र अहिले यहाँले भन्नुभयो 93 सालसम्मको अलरेडी फिक्स हुनु भनेको यो न्यायालयको लागि दुर्दशा हो।
फिक्स।
हामीले के गर्नुपर्छ, पूर्ण कार्यकाल भएको मान्छेलाई प्रधान न्यायाधीश बनाउनुपर्छ, त्यसमा जुनियर सिनियर कुरा हेर्नु हुँदैन। त्यस्तो खालको कानुन व्यवस्था गरेर न्याय निरूपण गर्न सक्ने मान्छेलाई मात्रै लैजानुपर्छ, अरू अन्य तपाईँको कार्यकर्ता लगाएर न्याय निरूपण हुन सक्दैन। यो संशोधन हामीले संशोधन गर्नै पर्छ।
एउटा कुरा सर, जस्तो एउटा कुरा जाँदा जाँदै 2074 साल जेठ 21 गते पदावधि सकिएका पछि न्याय परिषदको पत्रका अनुसार मानौ गोपाल पराजुलीजी, उहाँ चाहिँ 2074 साल मैले त्यो डाटा हेर्दा फागुन 31 गतेसम्म उहाँ चाहिँ बहालमा रहनुभयो प्रधान न्यायाधीश।
हो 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 हो
31 गते मलाई लाग्छ दोस्रो पटक कार्यकालमा आएकी राष्ट्रपति विद्यादेवी भण्डारीलाई शपथ गराउनु भयो, त्यसको रातारात दोस्रो दिन उहाँ चाहिँ अयोग्य ठहर हुनुभयो।
हो
तपाईँको कार्यकाल त 2074 जेठ 21 गतेसम्म थियो भनेर चाहिँ एउटा पत्रै लेखेर त्यो पत्र सार्वजनिक भयो।
हो हो हो
अनि 74 जेठ 21देखि 74 फागुन 31सम्म त्यो बिचमा चाहिँ उहाँ जुन प्रधान न्यायाधीश हुनुभयो नि, त्यो बहालमा रहनुभयो नि, त्यो कसैलाई थाहा न त्यो थिएन कि वा त्यो भित्र त्यो बिचमा भएका जति पनि न्याय निरूपणहरूलाई चाहिँ के मान्ने होइन, यति चाहिँ यतिसम्मको नजरअन्दाज न्यायालयले कसरी गर्ने, यो व्यथिति होइन, यो अराजकता होइन यो सर।
हो। यसको समस्या अरू समस्या होइन, यसको अरू कहीँ समस्या होइन। यहाँ समस्या के हो भने तपाईँले क्रममा राखिदिने, रोल क्रममा राखिदिएर प्रधान न्यायाधीश बनाउने सबभन्दा ठुलो समस्या हो त्यसको, न्यायालयको ठुलो समस्या त्यो हो। ऊ किन निष्पक्ष छैन भन्दाखेरि उसलाई के लोभ छ भने म प्रधान न्यायाधीश हुन्छु भन्ने लोभ छ। अनि त्यसले उसले के गर्छ, हुने कुरालाई हो भन्न सक्दैन, नहुने कुरालाई होइन भन्न सक्दैन। त्यस कारण हामीले के गर्नु पर्यो, त्यो सिस्टम पहिला ब्रेक गर्नु पर्यो। प्रधान न्यायाधीश क्षमतावान मान्छेलाई यो क्राइटेरियाको आधारमा ल्याउने र उसको निर्णयहरूको आधारमा ल्याउने, उसले गरेको चाहिँ निर्णयहरू कति थियो, तपाईँको निर्णय उल्टिए, कति त्यसले सोसियल इम्प्याक्ट पार्यो, त्यसले कति कानुनहरू परिमार्जित भए, ऊ यस्ता कुराहरू हेर्नुपर्छ। अनि त्यो भएपछि के हुन्छ भने मै प्रधान न्यायाधीश हुन्छु भने कसैको ग्यारेन्टी हुँदैन र उसले त्यसको संरक्षण गर्नु जरुरी छैन।
हो हो हो
उसले कामको संरक्षण गर्ने, हामीले दिएको जिम्मेवारी दिएको जुन छ त्यसको संरक्षण गर्न सक्ने मान्छे चाहियो। हामीले यो सिस्टम चेन्ज नगरेसम्म यस्ता गोपाल बालुले धेरै निस्किन्छन्। गोपाल बालुले एउटा कर्मचारीले फायर गरे हो नि, हामीलाई थाहा छ नि त्यो कुरा त, त्यो ल्याएको छ त संविधानले त्यो कुरा हाम्रो ग्यारेन्टी गरे हो त होइन नि।
हो
त्यति मात्रै होइन, सुशीला कार्कीको महाभियोगको निर्णय कति समयपछि भयो, एउटा कुरा हेर्नुहोस् त।
हो।
भनेपछि यो पार्लियामेन्टले के गर्दैछ, पार्लियामेन्टको नाममा कार्यकारी प्रमुखले सबैलाई बलिको बोको बनाउने हो। यो भनेको संविधानको सरासर उल्लङ्घन हो। यसको लागि केही मान्छेहरूले सुविधा पाउन सक्छन्, बाँकी सबै भिक्टिम हो। भनेपछि सबै मान्छे उठ्न जरुरी छ, सबै मान्छे बोल्न जरुरी छ। न्यायालय सुधार्ने, न्यायालयमा पहिलो कुरो त्यहाँबाट ती मान्छेहरूलाई हटाउनै पर्छ, कार्यकारीबाट आउने मान्छेहरू, कार्यपालिकाबाट आउने मान्छेहरू। र न्यायपालिकालाई बारलाई शुद्ध बनाउने हो भने बारको अध्यक्ष भइसकेपछि म मुद्दा हेर्दिनँ भने कमिटमेन्ट गर्नुपर्छ। त्यहाँका पोर्टफोलियोको मान्छेहरूले हामी दुई हो उसले के गर्छ, बस हो भनेपछि यस्तो यस्तो अवस्था विद्यमान छ।
अहिले बार र सर्वोच्चको कन्ट्राडिक्सन होइन, सर्वोच्चले मुद्दा हाल्छ बारका अध्यक्षमाथि।
उहाँले बाहिर बसेर भनेको भए आज गोपाल कृष्ण घिमिरेलाई प्रश्न गर्न मिल्दैन थियो, मिल्थ्यो?
हो
उहाँ आफै मुद्दा हेर्नुहुन्छ अनि मुद्दामा गएपछि अदालत पनि एक्सनमा जान्छ नि। त्यस कारण हामीले के परिकल्पना, बारको परिकल्पना के हो भने न्यायालयले न्याय निरूपण गर्छ, तेस्रो अङ्ग हो, त्यो अङ्गको सबभन्दा नजिकबाट एसिस्टमेन्ट कसले गर्छ भन्दा नेपाल बारले गर्न सक्छ। त्यसको लागि बारमा आउने प्रतिनिधि कस्तो हुनुपर्छ, ऊ पनि त्यो न्यायाधीश लेभलको मान्छे हुनुपर्छ, कार्यकर्ता होइन, कार्यकर्ताले समस्या गर्न सक्दैन र त्यो चाहिँ मुद्दा तान्ने भर्याङ बन्नु हुँदैन। यो कुरामा सचेत हुने भने न्यायालयले तुरुन्तै यो रिफर्मेसन हुन सक्छ, त्यसको आवाज बारले उठाउन सक्छ। कार्यपालिकाले गरेको गल्ती त बारले उठाउनु पर्यो नि, यहाँ तपाईँले सुन्नु भएको छ अहिलेसम्म, किनभने ऊ आफै कार्यपालिकाबाट निर्देशित छ।
हो, सबै कार्यकर्ताहरू छन् होइन, राजनीतिक दलको सङ्गठन छ, बकाइदा सङ्गठन छ त, भातृ सङ्गठनै छ नि।
भनेपछि यस्ता कुरा नरोक्ने भने सबै कार्यकर्ता छन्। कारण यो हामीले बारलाई निष्पक्ष बार बनाउन सकेनौँ। एउटा प्रधान न्यायाधीश ल्याउँदाखेरि त्यही मान्छे पुरै विरोध गर्छ, उसको मुद्दामा प्रभावित भएपछि त्यही मान्छे अर्को ल्याउँदाखेरि उसले पुरै विरोध गर्छ, सहमति गर्छ, तर उसँग कुनै निर्णय हुँदैन, बारमा एकमत हुँदैन। बारमा किन एकमत हुँदैन? किन त्यहाँ त पोलिटिकल पार्टीको क्याडर छ नि त, त्यो के भन्छ, माथिको पोलिटिकल पार्टीको अर्डर अनुसार काम गर्छ, त्यस कारणले एकमत हुँदैन।
आफ्ना आफ्ना इन्ट्रेस्टहरू छन्।
यो संरचना अत्यन्तै कमजोर संरचना हो। त्यस कारण यो संरचना हामीले परिवर्तन गर्नलाई बारको भूमिका सबभन्दा ठुलो महत्त्व छ। न्याय परिषद संरचना गर्न बारले नै भूमिका खेल्ने हो, अरू कसैले बोल्नेवाला छैन। किन कार्यपालिकाले आफ्नो सदस्य राख्न पाएको छ होइन, न्यायपालिका तपाईँको आफ्नो निरीह छ, बोल्ने मान्छे छैन, आफ्नो प्रधान कति सिद्ध्याइन्छ थाहा छैन, त्यो गर्ने बारले हो। बार संरचना चाहिँ हामीले पुनर्संरचना गर्नै पर्छ। त्यसका लागि म त पटक पटक भन्छु, बारमा नेतृत्व गर्ने मेजर 5 वरिष्ठ अधिवक्ताबाट राखौँ, उहाँहरूले पार्टी पुनर् परित्याग गरेको हुनुपर्ने व्यवस्था गरौँ र त्यो उहाँको कार्यकालभरि उहाँले त्यो बारको नेतृत्व गर्ने त्यो सामाजिक काम पनि हो, उहाँको व्यक्तिगत काम उहाँले पुरै थाहा राख्नुपर्छ। त्यसरी राखेर आउने मान्छेले निर्वाचित गरौँ। बारको मार्फत तुरुन्तै यो न्यायालय पुनर्संरचना हुन्छ। न्यायालय पुनर्संरचना हुनु भनेको चाहिँ लोकतन्त्रको संरक्षण हुनु हो, लोकतन्त्र जीवित हुनु हो र कार्यपालिकाले पटक पटक गर्ने यस्ता खालका तपाईँको चाहिँ अध्यादेश मार्फत ल्याएर गलत बाटो हेर्दै बनाउने कानुनहरू यसको पनि नियन्त्रण हुन्छ र लोकतन्त्र, खास लोकतन्त्र अभ्यास गर्न सकिन्छ र संविधानले त्यही बमोजिम चाहिँ कार्य गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यो नै आजको आवश्यकता हो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँ र यहाँको टेलिभिजनलाई।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा मुलुकको समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि समय सकिएको छ। नमस्कार।